आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाई लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाई टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता संविधान संशोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली तयार नभएको आरोप लगाउँदै उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी सरकारबाट बाहिरिएको छ। 18 महिनादेखि नेकपासँग सत्ता यात्रा गरिरहेको समाजवादीको बहिर्गमनपछि अहिले ओली सरकार मधेस केन्द्रित अर्को दल राजपालाई सरकारमा प्रवेश गराउने दाउ हेरिरहेको छ। अब लागौं आजको विषयतर्फ। 2 वर्ष अघिको चुनावमा राजनीतिक दलहरूले निकै ठूला नारा लगाए। अब राजनीतिक आन्दोलन सकियो र चुनावपछि मुलुक समृद्धिको बाटोतर्फ डोहोरिनेछ। दलहरुले गरेका यी प्रतिबद्धता अहिले फर्केर हेर्दा बेकार जस्ता लाग्छन्। पार्टीहरु जनतालाई भन्दा आ आफ्नै स्वार्थको रोटी सेक्न व्यस्त छन्। एकल बहुमत सहितको दल नेकपाको सरकार कुरा मात्र ठूलो गर्छ, काममा अपेक्षित प्रगति देखिँदैन। बरु पछिल्लो समय भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा लगाउने प्रधानमन्त्री केपी ओलीकै जोडबलमा व्यापारिक स्वार्थ समूहका अनुकूलमा काम भएका समाचारहरू आइरहेका छन्। नेकपा पार्टीभित्र पनि आन्तरिक विवादको भूमरी छ। पूर्व एमाले र पूर्व माओवादी नेताहरू आ आफ्नै चक्करमा छन्। सरकारमाथि खबरदारी गर्नुपर्ने प्रमुख विपक्षी दल कांग्रेस आफ्नै आन्तरिक झगडाको दलदलमा फँसेको छ। एक वर्षपछि हुने महाधिवेशनमा कसले नेतृत्व हत्याउने भन्ने कांग्रेसका नेताहरूको दाउ छ। त्यसैले सरकारले गरेका कति शंकास्पद कामहरूमा पनि खबरदारी गर्ने विपक्षी दल निरीह जस्तै छ। तराई केन्द्रित राजनीतिक दल समाजवादी र राजपालाई पनि सरकारमा जाने वा हट्ने विषय प्रधान भइरहेको छन्। जनमत ख्याल गर्नुभन्दा सत्ताको हिसाब किताबमा कसरी आफ्नो फाइदा पूरा हुन्छ भन्ने स्वार्थमा रुमल्लिरहेका छन्। अनि यति नै बेला फेरि राष्ट्रपतिले राजनीतिमा अनावश्यक चासो दिएको आरोप पनि लगाइँदैछ। नेपालको राजनीति कसरी चल्दैछ अथवा कता जाँदैछ? जनताले चुनेर पठाएका, भरोसा गरेका मुख्य दलहरू किन यो हालतमा चलिरहेका छन्? राजनीतिक दलहरूमा जनमत ख्याल गर्ने चेत किन पलाउँदैन? राजनीति भनेको सत्ता र त्यसको स्वार्थभित्र रुमल्लिरहने खेल मात्र हो। अहिलेको सरकार र पार्टीहरूको कार्यशैलीमा कहाँ कमजोरी छन्? सिद्धान्तको ठूला ठेली घोकेर भाषण दिने नेताहरू तिनै सिद्धान्त र विधिविधानको पालनामा चाहिँ किन चुक्छन्? के हाम्रो नागरिक समाज पनि यो देशका राजनीतिक दल र स्वार्थी नेताहरूको चेत खुलाउनका लागि उठ्नै नसक्ने अवस्थामा पुगेका हुन् कि फेरि अर्को आन्दोलन चाहिएको हो? राजनीतिक सुदृढीकरणका लागि नागरिक समाज र आम सर्वसाधारणको भूमिका के हुनुपर्छ? यिनै प्रश्नको जवाब खोज्न आज मसँग हुनुहुन्छ विश्लेषक डाक्टर खगेन्द्र प्रसाई। आउनुहोस्, स्वागत गरौँ अमेरिकाको बिङहम्टन विश्वविद्यालयबाट राजनीतिक दर्शनशास्त्रमा विद्यावारिधि गरी विभिन्न विश्वविद्यालयमा अध्यापन र अनुसन्धानको काम गर्दै आउनुभएका, नेपालका राजनीतिक दलहरूका सैद्धान्तिक र कार्यशैलीका विषयमा निरन्तर कलम चलाउँदै आउनुभएका आजका मेरा अतिथि डाक्टर खगेन्द्र प्रसाईलाई। खगेन्द्रजी, टकटकमा स्वागत छ।
धन्यवाद दिलजी।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कताबाट सुरु गरौँ? एउटा विद्वानलाई अगाडि देखिसकेपछि मलाई सरकारकै बारेमा कुरा गर्न मन लाग्यो। एउटा विद्वानको आँखाले नि, अरू त पूर्वाग्रही हुन सक्छन्, विद्वानहरू पूर्वाग्रह राख्दैनन् भनेर भन्छौँ, आग्रह पूर्वाग्रह राख्दैनन्। एउटा प्रचण्ड बहुमत सहितको एउटा सरकारलाई मूल्याङ्कन गर्दाखेरि के देख्नुहुन्छ, कतातिर जाँदैछ यो सरकार?
पहिलो कुरो विद्वानहरू पनि पूर्वाग्रह राख्छन्, विद्वानहरूको पनि पक्षधरता हुन्छ, यद्यपि म त्यो विषयमा गइनँ, तर तपाईँको आशय मैले प्रश्न बुझिहालेँ। यसलाई एउटा नागरिकको हैसियतले बुझ्दा यसलाई हिजो यो सरकारले, यो पार्टीले बाँडेका सपना, प्रतिज्ञा, प्रतिबद्धताका हिसाबले हेर्दा त्यसले त्यो प्रतिबद्धताको बाटोमा यो छैन आम रूपले। तर यसले एउटा गति नलिकन बसेको चाहिँ फेरि होइन। यसको जुन गति हो, यसको गति छ, ठिक छ, यो सरकारको गति छ, तर यो गतिको दिशा प्रतिबद्धताको एउटा कम्युनिस्ट सरकारको, एउटा लेफ्ट गभर्मेन्टको दिशामा चाहिँ देखिँदैन।
यो तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखाएको छैन र स्वयं सम्भवतः मलाई लाग्छ सरकारमै बस्नेहरूले पनि देख्नुहुन्न। र उहाँहरूको तर्क हुनसक्छ कि अहिले लेफ्ट दिशामा जान सक्छ, जस्तो त्यहाँ एउटा कन्फ्युज सिद्धान्त क्रिएट गरिएको छ, समाजवाद उन्मुख मात्रै हुनसक्छ सरकार भनेपछि पुँजीवादी बाटोमै गइयो भने पनि पुँजीवादी बाटोबाट जाने त अन्ततोगत्वा समाजवाद हो भन्ने तर्क गरेर पुँजीवादी बाटोमा गएकोलाई पनि हामी ठिक ढङ्ग सैद्धान्तिक रूपले ठिक बाटोमा गएको भन्ने तर्क दिने गरिएको छ क्या। त्यसैले समाजवाद उन्मुखताको आजको चरण के हो भन्ने कुरामा स्पष्टता छैन, पार्टीसँग छैन, त्यसका नेताहरूसँग छैन। आधारभूत रूपले त्यो प्रष्टता नभएपछि तपाईँ यस्तै यस्तै अन्यलमै बसिरहन्छ सरकार। तर यो सरकारको फेरि एउटा गति छ, पुँजीवादी विकासको गति चाहिँ योसँग छ। फेरि पनि जुन जुन चरित्रको नेपाली समाजको पुँजीवादी अवस्था हो, त्यो पुँजीवादी अवस्थाको विकास त छ नि। फेरि पनि मान्छेको कन्जम्सन हेर्नुहोस्, आयु बढेको हेर्नुहोस्, उपभोग हेर्नुहोस्, मान्छेको औसत आय हेर्नुहोस्, तिनका उपभोगका वस्तुहरू हेर्नुहोस्, त्यो हिसाबले पुँजीवादी बाटोमा त छ अहिलेको समाज, नेपाली समाज, सरकार छ र एउटा विकास पनि प्राप्त गरेको छ यो समाजले। तर तपाईँले सोचे जस्तो, हिजो प्रतिज्ञा गरे जस्तो, आन्दोलनले प्रतिज्ञा गरे जस्तो, शहीदको सपना जस्तो त नहोला फेरि। तर विकासै छैन भन्ने जो नकारात्मक सोचलाई पनि म खण्डन गर्न चाहन्छु। तर यसले समाजवादतर्फको जुन प्रतिज्ञा गरेको थियो हिजो, आज पनि गर्छ कतिपय ठाउँमा, त्यो तर्फ चाहिँ यो गएको छैन।
ओके, त्यसो भए त्यसको कारण चाहिँ के? के लस्ट कहाँ, किन, कसरी?
यस्तो हुन्छ, यसलाई चाहिँ म फेरि नेपालकै पार्टी मात्रै, नेपालकै सरकार मात्रै र नेपाली समाज मात्रै यो विशिष्ट ठाउँमा छ भनेर बुझ्दिनँ। यसलाई अहिलेको विश्व व्यवस्थामा हेर्नुहुन्छ भने खास गरेर नवउदारवाद, जस्तो तपाईँलाई म सेकेन्ड वर्ल्ड वार पछाडि पुँजीवादी देशहरू पनि समाजवादी बाटोमा गए क्या, बिल्कुल गए। अमेरिका जस्तो समाज गयो, युरोप सँगै गयो, जापान गयो, ताइवान पछि चाहिँ तपाईँलाई गयो, साउथ कोरिया केही हदसम्म त्यसले समाजवादको एलिमेन्टलाई इन्कर्पोरेट नगरी समाजको एक्सप्लोसिभ सम्भावनालाई नियन्त्रण गर्न सक्दैन, त्यो विस्फोटनको खतरा हुन्थ्यो। कम्युनिजम ट्याक्सी चढेर आउँछ कि आउँदैन भन्ने डिबेट थियो नि एकचोटि, त्यस्तो थियो। र त्यो के थियो भने त्यो हिस्टोरिकली त्यतातिर नगई त्यो समाज व्यवस्था धानि नै सक्छ, ठुलो विद्रोह त्यसले कन्फ्रन्ट गर्नु पर्थ्यो। 90 पछाडि के भयो भने समाजवादी व्यवस्था राम्रो बनाएका युरोपियन, समाजवाद भनेको मैले सोसियल डेमोक्रेसीको अर्थमा है, बनाएका युरोपहरू र कम्युनिजम अन्तर्गतकै समाजवाद बनेकाहरू पनि एउटा यस्तो इतिहासको फोर्सको मुनि परे, जुत्ता मुनि परे, त्यो यति डरलाग्दो बुट थियो, त्यसले त्यो पुँजीवादको बाटोमा जानै पर्थ्यो, नभए क्राइसिस त्यसले धान्न सक्दैन थियो। त्यसैले युरोपको वेलफेयर स्टेट विघटन हुँदै गयो, क्युबाको समाजवाद सङ्कटमा आयो, चिनियाहरूको एउटा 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 बाटो गयो होइन, हिजोको चिनियाको समाजवादको बाटो नगएर पुँजीवादको बाटो गयो। भारत जहाँ चाहिँ संविधानमै समाजवाद लेखिएको थियो र थुप्रो चिजहरू भारतमा पब्लिक ओनरसिपमा थियो, त्यो एकातिर गयो होइन। नेपाल पनि स्वाभाविक रूपले त्यसको प्रभावबाट बाहिर त छैन। त्यसैले यो पुँजीवादी विकासभित्रै पार्टीहरू कसरी चल्छन्, अर्थतन्त्र कसरी सेप हुन्छ भन्ने कुरा बुझियो भने फेरि नेपाल सरकार संसारमा अनौठो काम गरिरहेको सरकार चाहिँ होइन। संसारमा यस्तो यत्रतत्र भइरहेको छ अहिले तपाईँ हेर्नुहुन्छ। समाजवादी प्रोमिस गरेका सरकारहरूले पनि समाजवादका प्रोमिसहरू पुरा गर्न सक्दैनन्, त्यो बाटोमा छ के संसार होइन। यो हिसाबले हेर्नुहुन्छ भने नेपालकै सरकार या राज्य या पार्टी मात्रै त्यसको दोषको भागीदार चाहिँ छैन। फेरि यो भनेको मैले दोषमुक्त गरेको होइन, मानिसहरू फेरि अर्को अर्थमा बुझिदिन्छन् कि यसलाई खतरा यो छ। मैले भन्न कति मात्रै खोजेको भने तपाईँ यसलाई विश्व व्यवस्थाको विकास, त्यसको गति, त्यसको दिशा र त्यसको शक्तिभित्र हेर्नुहुन्छ भने एउटा चित्र अलिक सफा चित्र आउँछ भन्ने मेरो अहिलेको पछिल्लो विश्लेषण हो।
अथवा तपाईँले यति धेरै पृष्ठभूमि जोड्दै गर्दाखेरि यो सङ्केत गर्न खोज्दै हुनुहुन्छ कि राजनीतिक दलहरूसँग राजनीतिक दर्शन प्रपर छैन, अथवा दिशाको बारेमा ज्ञान छैन, अथवा सिद्धान्तको बारेमा स्पष्टता छैन, अथवा बोलीका बारेमा इमान्दारिता छैन, के के?
होइन, त्यो सबै ठाउँ एक ठाउँ राख्यो भने फेरि अलिक अप्ठ्यारो हुन्छ उत्तर होइन। तर म एउटा प्रश्न भन्छु कि सैद्धान्तिक अस्पष्टता, दिशा कता हो भन्ने कुराको सैद्धान्तिक अस्पष्टता चाहिँ ठुलो डरलाग्दो छ, सामान्य होइन, डरलाग्दो छ। किनभने कम्युनिस्ट पार्टीले सक्छु कि सक्दिनँ भन्ने कुरा एउटा कुरा हो, तर म जाने बाटो यो भन्ने कुरा स्पष्ट गर्नुपर्छ। या पुँजीवादी पार्टीले पनि म आज पुँजीवाद ल्याउन सक्छु कि सक्दिनँ बेग्लै कुरा हो, तर मेरो बाटो पुँजीवादको बाटो यस्तो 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 हुन्छ भन्ने कुरा।
त्यति टाढा हेर्न चाहिँ हेर्छन् कि सिंहदरबार मात्रै देख्छन्?
त्यस्तो समस्या त तपाईँ अहिले होइन, त्यो त अब एउटा समस्या त छ, फेरि सिंहदरबार मात्रै देख्ने या सरकार केही छैन, सरकारदेखि सरकारसम्मको गोलचक्र या चुनावदेखि चुनावसम्मको गोलचक्र या शक्तिदेखि शक्तिसम्मको गोलचक्र या पददेखि पदसम्मको गोलचक्रमा त हामी फँसेका छौँ।
सिंहदरबारभन्दा त टाढा केही छैन नि कतिका लागि त।
फेरि हामी मात्रै फँसेका छैनौँ है फेरि संसारमा, यो चाहिँ बुझौँ। फेरि नेपाल मात्रै फँसेको बुझ्नुभयो भने फेरि यो गालीको विषय, निन्दाको विषय यिनीहरू मात्रै हुनेछन्। तर दुनियाँको अहिलेको व्यवस्थाले यसै बनाउँछ पार्टीहरूलाई, मान्छेहरूलाई।
होइन, तर दुनियाँको परिस्थिति, दुनियाँको भूगोल, दुनियाँको इतिहास, दुनियाँका अरू चक्करहरूभन्दा हामीलाई त बरु स्पष्ट हुन अलिक सजिलो होला नि
सजिलो एक हिसाबले सजिलो होइन, एक हिसाबले सजिलो पनि हुन्छ, अर्को हिसाब हामी सानो छौँ, कमजोर छौँ, हाम्रो अर्थव्यवस्था कमजोर छ, जनसङ्ख्या कमजोर छ, टेरिटोरी कमजोर छ, यो हिसाबले हामीलाई त्यसले सङ्कट ल्याउँछ।
समाजका हिसाबले।
जस्तो चिनियाहरूकै एउटा उदाहरण दिउँ न, यसलाई असर पार्छ। कम्युनिस्ट पार्टीको शासन छ, समाजवादको कुरा छ, तर चिनले पनि हाम्रो समाजवादको यात्रा 2020बाट मात्रै अलिअलि सुरु हुन्छ। अहिलेलाई त उनीहरू पुँजी समाजवादको प्रारम्भिकभन्दा प्रारम्भिक चरण मान्छन्। त्यत्रो वैभव छ, त्यत्रो सेना छ, त्यत्रो शक्ति छ कम्युनिस्ट पार्टीको, अदालतदेखि सारा कुरा चाहिँ उसको सर्वसत्तावाद छ एक किसिमले, सकारात्मक या नकारात्मक अर्थमा। उनीहरू पनि अहिले म समाजवाद दिइहाल्छु भन्दै छैनन्।
ओके, ओके,
तर हामीले त्यो भन्यौँ, त्यो सम्भव थियो कि थिएन भन्ने विश्लेषण नगरी त्यो भनियो कि।
ठिक छ। मैले अघि सरकारको ध्यान अथवा सरकारको दिशाको बारेमा तपाईँले यी पृष्ठभूमि ल्याउनु भयो, तर अब डिटेल, अब फोकस हौँ, अलिकति जुम इन गरौँ यही सरकारको बारेमा।
ओके,
तपाईँले ओभरअल हेर्दाखेरि यो सरकारको चिन्तन अथवा चासो चाहिँ केमा देख्नुहुन्छ, कतातिर फोकस छ?
होइन, यो सरकार आम रूपले पुँजीवादी बाटोमा हिँड्दै हिँडेको छ। नेकपा आजका मितिमा पुँजीवादी बाटोमा जाँदै, अब होइन, पुँजीवादी बाटोमा जाँदैछ भनेको के हो भने यो सरकारले अहिले ग्रोथमा फोकस गरेको छ र ग्रोथमा फोकस गर्दाखेरि पुँजीपतिहरूले असाधारण राज्यबाट सुविधाको माग गर्छन्।
सैद्धान्तिक भयो त्यो धेरै।
जस्तो तपाईँ जमिन कौडीको मूल्यमा दिने चर्चा आयो एउटा, अर्को चर्चा आउँछ, अर्को चर्चा आउँछ, ट्याक्स छल्ने चर्चा आउँछ, त्यहाँदेखि ट्याक्स होलिडेको कुरा आउँछ, हायर एन्ड फायर आउँछ, बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट भनेको राज्यबाट, राज्यका कानुनबाट, राज्यको इन्फोर्समेन्टबाट पुँजीपति वर्गले के खोज्छ भने विशेष असाधारण सुविधा खोज्छ। त्यो विश्वव्यापी हो। पुँजीवादको विकास तपाईँले हेर्नुहुन्छ भने बेलायतदेखिकै या फ्रान्सदेखिकै या पोर्चुगिज, यी सबै क्यापिटलिजमको विकास हेर्नुहुन्छ भने राज्यबाट असाधारण त्यसले माग गर्छ। मैले तपाईँलाई यो नेपालमा मात्रै अपवाद होइन भन्नलाई मात्रै यो सन्दर्भ ल्याएको होइन।
ठिक छ, तपाईँले विश्व परिवेश दिइसक्नु मलाई।
त्यस कारणले यो सरकारले अहिले पुँजीपतिहरूको त्यो असाधारण जुन प्रिभिलेज या माग छ त्यो दिशामा बढी ढल्केको छ। मजदुर या किसानको बहुमतको र सबभन्दा समाजको तल्लो वर्गको उत्थानभन्दा त्यो दिशातर्फ यो सरकारको झुकाव बढी छ, देखिन्छ त्यो। तपाईँले पनि
त्यो भनेको अस्ति यो सरकार बन्दै गर्दाखेरि प्रधानमन्त्री केपी ओलीले म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार कसैलाई गर्न दिन्न भन्ने ओली सरकारलाई अहिले व्यङ्ग्य जस्तै भइरहेछ।
होइन, त्यो त व्यवहार त प्रदर्शन गर्नुपर्ने हो। सरकार या प्रधानमन्त्री या कसैले पनि त्यसलाई बायस नभई भन्दा त्यो व्यवहार त प्रदर्शन गर्ने कुरा। मैले तपाईँलाई अहिले आएका घटनाहरू छन् नि, जुन जमिनको कुरा, के को कुरा, यीसँग म जोडेर भनेको यो किन त्यो बाटोमा जान्छ?
बुझेँ होइन, तर म चाहिँ त्यसलाई अझै यति हतार पनि छैन, बिस्तारै नै केलाएर मेरो आम सर्वसाधारणले बुझ्ने गरी यो सरकार के गर्दैछ। तपाईँले अघि भन्नुभयो कि उसँग सैद्धान्तिक अस्पष्टता छ, ऊ चाहिँ विश्व परिवेशमा तपाईँले एउटा सिद्धान्तका हिसाबले एउटा लेन्स लगाएर हेर्नुभयो भने तपाईँले देख्ने कुराहरू भन्नुभयो।
छ।
तर मेरो प्रश्न चाहिँ यो सरकारको चिन्तन अथवा चिन्ता कस्तो देखिन्छ? सरकारमा रहिरहन पाए हुन्थ्यो, आसेपासेहरूलाई पोस्न पाए हुन्थ्यो, लाभ लिने व्यापारीहरूसँग नजिक भएर त्यहाँ पनि फाइदा उठाउन पाए हुन्थ्यो, अथवा यो जनताले बहुमत दिएर पठाएको सरकारमा जनताप्रति इमान्दार हुनुपर्छ भन्ने चाहन्छ? सर्वसाधारणले बुझ्ने भाषामा सिम्पल फर्म।
होइन, व्यवहारमा मैले सर्वसाधारणले बुझ्ने नै भाषामा भन्छु। सर्वसाधारणले पनि आफ्नो भाषा विकसित गर्दै पनि लानुपर्ने हुन्छ। फेरि मैले तपाईँलाई अघि भने, जब तपाईँ पुँजीवाद पक्षधरतातर्फ जानुहुन्छ, तपाईँले अघि जुन पहिलो व्याख्या गर्नुभयो नि, होइन, यो पुँजीवाद पक्षधर भएपछि पहिलो कुरा बढी हुन्छ, होइन, आम मान्छेप्रतिको वफादारिता घट्दै घट्दै कमजोर हुँदै जान्छ, होइन। तपाईँले भ्रष्टाचारकै मानौँ न उदाहरण गर्नु, त्यसैमा म फोकसै गरेर भन्छु, साँच्चै भ्रष्टाचारप्रति यो सरकारले जाइ लाग्ने नै हो भने सरकारले के भन्न सक्छ रिपोर्टमा भने हामीले एक वर्षमा यति कर्मचारी, यति मन्त्री, यति को को पदमा रहेका व्यक्तिहरूलाई कारवाही गऱ्यौँ अथवा अख्तियारमा पठायौँ अथवा यति मान्छेलाई सस्पेन्ड गऱ्यौँ भन्ने कुराको जब रिपोर्ट तपाईँले दिन थाल्नुहुन्छ, मिडियाले हामीलाई आम पब्लिकले दिन, त्यति बेला चाहिँ ल साँच्चै भ्रष्टाचारको विरुद्धमा यो सरकार छ भन्ने देखिन्छ, प्रमाणित हुन्छ। तर अहिलेसम्म मैले त्यस्तो देखाएको छैन। तपाईँ
अथवा मैले तपाईँलाई फेरि अझ सजिलो पाएँ, जस्तो पछिल्लो समय व्यापारिक स्वार्थ राख्ने व्यापारिक समूहहरूसँग सरकारको पहुँच भएको अलिक बढी पब्लिकको भन्दा पनि, केही निर्णयहरूमा चाहिँ जनताको हितका लागि भन्दा पनि अलिक बढी व्यापारीलाई पोस्ने खालको काम गरे जस्तो केही निर्णयहरू देखिन्छन्। त्यो हेर्दाखेरि चाहिँ यो सरकार अलिकति जनमुखी हो कि अथवा अलिकति व्यापारीहरूका लागि सरकार हो, त्यस्तो केही देखिन्छ?
मैले भने त त्यसमा त अघि म प्रष्टै छु कि व्यापारीमुखी भएर यो सरकार अगाडि बढाएको छ, पुँजीपतिमुखी या पुँजीमुखी या, किनभने यसमा एउटा के छ अहिले सैद्धान्तिक अस्पष्टता हुँदा हुँदै पनि यो पुँजीवाद चाहिँ निर्माण एक चरणमा जानुपर्छ अनि मात्रै समाजवाद आउँछ भन्ने एउटा अन्यलपूर्ण व्याख्या छ कि। अनि त्यो व्याख्यालाई सजिलो हुने गरी अब सरकारको त्यो कदमलाई त तपाईँले त्यो व्याख्याले जस्टिफाई गर्न सक्नुहुन्छ, किन गरेको भने अहिले पुँजीवादको चरण हो भनिदिनुहुन्छ, होइन। अहिले यदि तपाईँ साँच्चै पुँजीवादको चरण मान्ने हो भने सरकारले जे गर्दैछ त्यसलाई ठिक मान्नुपर्ने हुन्छ, अर्को बाटै छैन।
पुँजीपतिलाई ग्रो गर्न, पुँजीपतिलाई विस्तारित हुन, त्यसको सम्पत्तिको फैलावट हुने राज्यले होइन कानुन बनाएर इन्फ्रास्ट्रक्चर होइन, त्यो त यस्तो गर्छ, त्यो त पुँजीवादकै विकास हेर्नुहुन्छ भने काहीँ मिचिन्छ, काहीँ सजिलो बनाइन्छ, तर आम रूपले के गर्छ भने पुँजीपति पक्षधर हिसाबले त्यसको दिशा लिन्छ क्या त्यसले।
कानुन मिचेर, कानुन उनका लागि बनाएर,
जस्तो तपाईँले त्यो भारतमा पनि देख्नु भएको छ, चिनमै पनि देख्नु भएको छ त्यो।
ट्याक्स चोर्ने ठाउँ दिएर,
ट्याक्स छल्ने कुरा त पुँजीपतिहरूको आम विशेषता हो। यो लिगली ठल्ने या इलिगली ठल्ने,
ट्याक्स चल्ने ठाउँ दिएर, सरकारी सम्पत्तिहरू दुरुपयोग गर्ने अवस्था सिर्जना गरिदिएर।
यदि पुँजीवादको बाटोमा जाने कुरा हो भने मैले अघि पनि भनेको, फेरि पनि यसलाई कन्फ्युज नहोस्, यदि तपाईँले आजको बाटो पुँजीवादी हो भन्नुहुन्छ भने यो व्यवस्थाको नीति पुँजीपति पक्षधर हुनुपर्छ हो। पुँजीपति पक्षधर हुनु भनेको के हो भने कानुन बनाएर या नबनाएर या अन्डर the table या घुमाएर या सिधा पुँजीपतिको अनुकूल समाज राज्य कानुन बनाउँदै जाने हो, व्यवस्था निर्माण गर्ने।
तर अस्ति चुनावमा त त्यो भनेको छैन नि त।
त्यही एक्ज्याक्टली मैले त्यही भने, यो एउटा चाहिँ दिशाको अस्पष्टता रह्यो होइन, एकातर्फ तपाईँ हेर्नुहुन्छ भने अर्कोतर्फ दिशाको अस्पष्टता एक ठाउँमा राख्नुभयो भने पनि
होइन, तपाईँले भनेको कुरा मैले बुझिरहेको छु। मेरो चिन्ता के हो भने मेरो जनताले बुझ्नुपर्छ भन्ने मात्रै चासो, त्यस कारण मैले फुटाउन खोजिरहेको छु।
होइन, मैले ठान्छु यति बुझ्नुहुन्छ।
ओके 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 ओके, होइन, त्यो तपाईँको आफ्नो बुझाइ हो। त्यसो भए अस्ति जुन जनमत प्राप्त गरेको थियो सरकारले, त्यो जनमतको त अपमान भयो नि, होइन?
डेफिनेटली भयो। यदि त्यो जनमत चाहिँ समाजवाद उन्मुख हुन्थ्यो भने र समाजवाद उन्मुख बाटोमा गइएन भने त्यो जनमतको अपमान भयो।
होइन, म चाहिँ के भन्छु भने मैले मेरो दर्शकलाई कम आँकेको होइन कि, तर केही सर्वसाधारण मेरा दर्शक यस्ता पनि हुन्छ जसले पुँजीवाद भनेको पनि बुझ्नुहुन्न अथवा तपाईँले भनिरहेको समाजवाद भनेको पनि बुझ्नुहुन्न। मलाई यो मात्रै भनिदिनुहोस् कि तपाईँले अस्ति सरकारले जे बाचाहरू गरेको थियो जनतासँग, त्यो समाजवाद उन्मुख सरकार हो भने त्यसले यो गर्थ्यो भन्ने कुरा चाहिँ के के हुन् भन्नुहोस् त?
होइन, जस्तो उदाहरणको लागि
अथवा अस्ति उसले गरेका प्रतिबद्धताहरू कसरी पुरा गर्नु पर्थ्यो, सरकारले किन कसरी पुरा गरेन?
जस्तो दुई चारवटा कुरा भनौँ, जस्तो समाजवाद उन्मुख सरकारले आजका मितिमा के गर्न सक्छ भने इभन पुँजीवादी व्यवस्था अन्तर्गत नै पनि होइन, म तपाईँलाई फेरि त्यो जरुरी छ क्या, होइन मैले म यही भन्छु, जस्तो संसारका पुँजीवादी व्यवस्थामा पनि स्वास्थ्य र शिक्षा ठुलो मात्रामा राजकीय भूमिकामा छ है।
फेरि मैले भन्छु यो तपाईँले घरमा आमालाई सम्झेर भन्नुहोस्। हो हो हो,
जस्तो जहाँ जानुहोस् तपाईँ फ्रान्समा जानुहोस् या जर्मनीमा जानुहोस्, आम रूपले पुँजीवादी देश हुन्, अमेरिकामा पनि 12सम्म फ्री छ। कम्तीमा स्वास्थ्य र शिक्षा जस्तो आधारभूत मान्छेको जीवनसँग जोडिएको कुरालाई यसले सार्वजनिक क्षेत्रमा ल्याएर आम मान्छेको पहुँचभित्र राख्दै लान सक्नु पर्थ्यो, त्यो गरेको छैन।
ठिक ठिक ठिक।
भनेको पुँजीवादीहरूले गरेको समाजवादको तत्त्व पनि यो सरकारले लागू गर्न सुरु गरेको छैन। अनि अर्को कुरा के भन्छ, बजेटको ब्याङ्किङ पोलिसी चाहिँ आम जस्तो आम किसानको जति प्रतिशत किसान छन् त्यो किसानको उत्पादकत्व बढ्ने हिसाबले ब्याङ्किङ पोलिसी ल्याइनु पर्थ्यो। उदाहरणको लागि एउटा कृषकको ब्याङ्किङ, कृषकले कसरी आफ्नो उत्पादकत्व बढाउँछ भने राज्यले समाजले ऊमाथि लगानी गरेपछि उत्पादकत्व बढ्छ जहिले पनि, लगानी नगरी कहिले उत्पादकत्व बढ्दैन। तर अहिले तपाईँ हेर्नु न, यो राज्यले यो जस्तो उदाहरणको लागि हाम्रा ब्याङ्कहरूले कति प्रतिशत कति फोकसका साथ किसानमाथि लगानी गर्छन्, लगानी गरे भने स्वतः उत्पादकत्व बढ्छ। त्यसैले त्यो दिशामा गएको भए यो समाजवादको नजिक नजिक जाँदैछ, किनभने धेरैभन्दा धेरै मान्छेको आयलाई उठाउने कोसिस गर्ने चाहिँ एउटा समाजवादको आम विशेषता हो, त्यसको चाहना हो होइन। त्यो बाटोमा त गएको त म त देख्दिनँ फेरि पनि।
होइन, यहाँ सिंहदरबारमा प्रस्तुत हुने बजेटमा त के पनि भनिन्थ्यो भने किसानका लागि अनुकूल अथवा किसानका लागि सहयोग गर्ने ऋण सुविधा यो त भन्यो, तर किसानले खेती गर्न ऋण पाएन, किसानको जग्गा किन्नलाई अर्को व्यापारीले ऋण पायो त्यही ब्याङ्कमा।
एक्ज्याक्टली भने मैले तपाईँले मैले भनेकै कुरालाई तपाईँले थप तथ्यगत प्रमाणित गरिदिनु भयो। तपाईँले किसानले भन्दा सजिलै प्लटिङ गर्नेले लोन पाउँछ होला, हाम्रो ब्याङ्किङ पोलिसी त्यस्तो छ। फेरि म यो इन्डिभिजुअललाई ब्लेम नगर्ने, यो स्ट्रक्चरभित्र हेर्नुपर्छ भन्छु है। म तपाईँका दर्शकलाई पनि म यो भन्न चाहन्छु कि यदि तपाईँले साँच्चै समाज बुझ्न चाहनुहुन्छ, बदल्न चाहनुहुन्छ भने व्यक्तिका निजी चरित्रहरूभन्दा यो स्ट्रक्चरभित्र बुझ्यो भने, स्ट्रक्चरलाई बुझेपछि यस्तो चिज यस्तो रहेछ, अब रूपान्तरणको बाटो सम्भावना यो रहेछ भन्ने बुझ्न सकिन्छ।
होइन, तर म त आम जनताको बोली बोल्न खोज्छु। सडक बिग्रिएको छ, कसले बनाउने, किन बनाएन भन्ने हो। पानी आएन, किन पानी आएन, मलले किसानले मल पाएन, किन मल पाएन, अरू ठुला कुरा आफ्नो ठाउँमा छ होला, होइन?
हो हो
तपाईँ फिलोसफीको एउटा विद्यावारिधि गरेको विद्वानले फिलोसफी काहीँ न काहीँ जोड्नुहुन्छ, त्यसलाई म प्रशंसा गर्छु, त्यो जरुरी थियो।
होइन, यहाँ मैले तपाईँलाई रोकेँ ल, जस्तो
हामीले त्यसको ओपनिङमा केही गऱ्यौँ, तपाईँले सुरुमा स्पष्ट रूपमा राख्नुभयो, तर अलिक अब डिटेल्समा जाउँ मात्रै भन्ने कुरा। मैले अब अलिकति सरकारको कार्यशैली कोट्याउन खोजेँ कि जस्तो मन्त्री परिषदमा अथवा मन्त्रीहरूको तालमेल छैन भनेर भनिन्छ, केही कुराहरू केलाउन ऊ अल्मल्लिरहेछ, जनतालाई एउटा कुरा भनेर आयो, व्यवहार अर्कै छ। अरू कारणहरू के के हुन्?
उसको कार्यशैलीमा के के दोषहरू देख्नुहुन्छ?
होइन, जस्तो नीतिगत अस्पष्टता छ या इन्टिग्रेसन छैन मिनिस्ट्रीमा या क्याबिनेटमा भन्ने कुरा चाहिँ कहाँबाट झल्किन्छ भने एउटा ढिक्को सुस्पष्ट नीति र दिशा तय गरियो भने हरेक मन्त्रीहरूले यो दिशा र यो नीति अन्तर्गत काम गर्छन् भन्ने एउटा बाटोमा जान्छ। त्यो भएन भने चाहिँ मन्त्रीहरूका कामहरू बढी इन्डिभिजुअलाइज हुने खतरा हुन्छ, बढी व्यक्ति केन्द्रित हुने हुन्छ। अनि प्रत्येक मन्त्रीले चाहिँ प्रधानमन्त्रीलाई को राम्रो एप्रोच भए यो मन्त्रीले केही काम गर्ला, होइन, कमजोर एप्रोच भए यो मन्त्रीले कम काम गर्ला। यो फेरि पनि घुमिफिरी रुम्जाटार भन्छौँ नि हामी, ठ्याक्कै त्यही हुन्छ क्या। नीतिगत सुस्पष्टता र दिशाको सुस्पष्टता भएपछि कमान्ड त प्राइम मिनिस्टरले लिने हो नि त, कमान्ड त इन्डिभिजुअल मिनिस्टरसँगको हुँदैन कमान्ड। यो हाम्रो अहिलेको सिस्टममा कम्तीमा हाम्रो कन्स्टिट्युसन अनुसार कमान्ड प्राइम मिनिस्टरको हुन्छ भनेपछि अनि प्राइम मिनिस्टरमाथि संसदीय दलको या पार्टीको कमान्ड हुन्छ होला पोलिटिकली या कन्स्टिट्युसनली, होइन, हुनुपर्छ।
बिल्कुल।
अनि त्यो सुस्पष्टता हुन्थ्यो भने तपाईँले भनेको जस्तो समस्या नहुन सक्थ्यो कि, इन्टिग्रेसन हुन्थ्यो कि कृषि नीति र अर्थनीति या चाहिँ स्वास्थ्य नीति र कृषि नीति या अर्को कुनै नीतिहरू मिलमाल भएर आउँथे कि भन्ने तपाईँले अनुमान गर्न सक्नुहुन्छ।
मैले बुझ्न खोजेको के भने अथवा पछिल्लो एउटा इम्प्रेसन मान्छेले भन्ने चाहिँ अति शक्ति केन्द्रित छ प्रधानमन्त्रीकोमा, मिनिस्ट्रिजहरू पनि प्रपरली फङ्सन गर्न पाएका छैनन् भनेर भन्ने एउटा टिप्पणी छ।
होइन होइन, जस्तो त्यो भनेको चाहिँ अति केन्द्रित चाहिँ अब कसरी डिफाइन हुन्छ त्यसको क्राइटेरिया?
त्यसरी हेर्नु भएको छ? अति शक्ति केन्द्रित भन्छ नि।
अतिशक्ति केन्द्रित भएको चाहिँ हुनसक्छ, त्यस्ता छिट्टपुट्ट समाचारबाट हामीलाई त्यस्तो लाग्छ। तर मैले इभेन्चुअली फेरि के भन्छु भने अन्तिम कमान्ड चाहिँ प्राइम मिनिस्टरमै हुन्छ, होइन।
हो हो।
तर त्यो कमान्ड चाहिँ एउटा सुस्पष्ट सैद्धान्तिक दिशाबाट निर्दिष्ट त्यो कमान्ड भयो भने क्याबिनेटले या सरकारले गति लिन्छ या संसदले गति लिन्छ भन्ने मात्रै आम तर्क हो। अब यो चाहिँ अब अहिलेका पछिल्ला समाचारहरू आउँदाखेरि शक्ति केन्द्रित छ अथवा त्यहाँभित्र कन्ट्राडिक्सन छ अथवा पार्टी कमजोर छ सरकार बलियो छ भन्ने टिप्पणी छ नि, त्यस्तो पनि त देखिन्छ फेरि पनि, होइन। अधिकांश सरकारले लागू गर्ने नियमहरू चाहिँ पार्टीबाट पास हुनुपर्छ हाम्रो पोलिटिकल सिस्टममा, होइन भने मल्टी पार्टीको कुनै अर्थ हुँदैन, होइन। पार्टीको सिद्धान्तलाई सरकारले कार्यान्वयन गर्ने हो, त्यसर्थ प्रधानमन्त्री या क्याबिनेट पार्टीबाट अलग हुँदैन, स्वतन्त्र हुँदैन। अब यो पनि आरोप छ अहिले, किनभने पार्टी कमै मिटिङ बस्छ, पार्टीका बैठकहरू कमै बस्छन्, पार्टीले कमै सरकारलाई निर्देशन दिएको होला।
एक वर्षपछि स्थायी समितिको बैठक बसे
एक्ज्याक्टली, त्यसपछि त तपाईँ दिशाहीन त हुनुहुन्छ पक्कै पनि।
र त्यो एक वर्षपछि बसेको स्थायी समितिको बैठकमा सबै नेताहरूले सरकारले काम गर्न सकेन, पार्टी पनि काम नलाग्ने भयो, सरकार पनि काम नलाग्ने भयो भनेर मुख खोलेर भने।
भने कतिपयले भने, कतिपयले समर्थन गरे,
जबकि त्यो पार्टीको एउटा नीति के छ भने तिमी सार्वजनिक रूपमा पार्टीको नेतृत्वको सरकारको विरोध नगर भन्ने स्पष्ट निर्देशन छ, तर भनिरहेछन्।
अस्ति एउटा निर्णय भएको छ। हो, त्यही भनिरहेछन्। यो हामी एउटा एक किसिमको सङ्कटमा छौँ। कस्तो सङ्कटमा छौँ भने हामी दिशाहीन अवस्थाको सङ्कटमा छौँ। समाजवाद उन्मुख भन्छौँ, हाम्रो दिशा पुँजीवादी बाटोमा छ। पुँजीवादी बाटोमा फेरि काम भएकै देखिन्छ, तर सङ्कट कसरी भयो भने भनियो समाजवाद उन्मुखता, हामी बाटो हिँड्यौँ पुँजीवादी बाटो। म
त्यसमाथि पब्लिकले अलिकति कतिसम्म विश्वास गर्छन् अथवा पब्लिकले के एक्सपेक्ट गर्छन् भन्नेले पनि अर्थ राख्छ।
राख्छ, मजाले राख्छ। डेमोक्रेसीमा त पब्लिकको एक्सपेक्टेसन नै डिसाइसिभ होइन र भने।
कसरी राख्यो त फेरि इलेक्सनमा जाँदाखेरि ती नेताले तिनै पब्लिकलाई के भने, अनि अहिले फेरि त्यो ट्विस्ट कसरी भयो भन्दाखेरि त त्यो जनमतको कदर कहाँ भयो?
हो, यो अर्को
मैले अघि तपाईँलाई सोधेको प्रश्न पनि त्यही थियो कि तिनको मान भयो कि अपमान भयो?
होइन, त्यही त हो, एक्ज्याक्टली। यो डेमोक्रेसीको डिस्कनेक्सन भन्छ क्या अहिले। जस्तो पब्लिकले एउटा एक्सपेक्टेसनका साथ पार्टीलाई पावरमा पुर्याउँछ, पार्टीले काम गर्दैन, अनि काम नगरेपछि त्यो पार्टी फेरि कहिलेकाहीँ सरकारमा जाँदा पब्लिकले काम नगरेकै पार्टीलाई पनि रिइलेक्ट गर्छ क्या। अब त्यो पब्लिकले सोच्न पाएको हुँदैन, ऊ इन्फर्मड हुँदैन या इन्लाइटेन्ड हुँदैन, त्यो लेभलमा ऊ बुझ्न चाहँदैन भने एउटा समस्याबाट आउँछ। यो त सबैतिर भएको समस्या हो नि त फेरि पनि, होइन। अनि यो डिस्कनेक्सन जुन छ यो डेमोक्रेसीको लागि ठुलो खतरा हो। तपाईँले अघि भन्नुभयो पब्लिक ओपिनियन नै डेमोक्रेसीमा रुल गर्ने एलिमेन्ट हो कि। तर फेरि सङ्कट त यस्तो छ नि त, म तपाईँलाई एउटा सानो इक्जाम्पल पनि भनौँ न ल, यसमै पब्लिकको ओपिनियनकै सन्दर्भमा अहिले नेकपाभित्रको कति प्रतिशत मानिसहरू स्वास्थ्य र शिक्षालाई सार्वजनिक गरौँ भन्दा हो हो भनेर बहुमत आउँछ होला भन्नु त नेकपाभित्रकै। कस्तो सङ्कटमा छौँ कि हामी, एउटा सैद्धान्तिक सङ्कट नै छ कि समाजमा, नैतिक सङ्कट जस्तो।
ठिक छ, होइन,
किनभने फेरि यो प्रश्न विचार गरियोस् है, जस्तो स्वास्थ्य र शिक्षा सार्वजनिक क्षेत्रमा हुनुपर्थ्यो कम्युनिस्ट पार्टीको सिद्धान्तमा, तर कम्युनिस्ट पार्टीकै अहिले ठुलो सङ्ख्याका भोट चाहिँ नि यो कार्यकर्ताहरूले यसको विरोध गर्छन् जस्तो लाग्छ क्या मलाई, गर्छन् पनि।
ठिक छ, ठिक छ, होइन, अब हामीले सिद्धान्तका बारेमा प्रशस्त बहस गऱ्यौँ। म चाहिँ अलिकति डे टु डे पिपलसँग कनेक्ट गर्न खोज्छु, राज्य नागरिक उसले अपेक्षा गर्ने कुराहरू छन्। पछिल्लो समय चाहिँ अलिकति प्रधानमन्त्रीको स्वास्थ्यले पनि केही फरक परेको हो यो सरकारलाई अलिकति भाइब्रेन्ट बनाउनलाई अथवा अलिकति प्रपर गति दिनका लागि?
त्यस्तो भएको हुनसक्छ, तर जब जब पार्टी सरकार संस्थागत हिसाबले चल्छ, एकजना व्यक्तिको स्वास्थ्य नराम्रो हुने कुराले थोरै असर पार्छ, त्यसलाई निर्णायक असर पार्नु हुँदैन। यदि निर्णायक असर पार्छ भने पार्टी या सरकार संस्थागत छैन भन्ने बुझ्नुपर्छ।
तपाईँ यत्रो नीति यत्रो सिद्धान्तको व्याख्या गर्ने मान्छेले पछिल्लो केही समय यो सिङ्गो नेकपा कसले चलाएको छ, सरकार कसले चलाएको छ भन्ने कुरा पनि फेरि व्याख्या गर्नुपर्छ र बुझिन्न?
पर्दैन। मैले तपाईँ बुझ्छन्, यो स्पष्टै छ।
सबैले बुझ्छन् होइन?
जस्तो कस्तो छ भने अब एकजना मान्छे बिरामी हुँदा सरकार हिजो चाहिँ राम्रो थियो त भन्ने प्रश्न गर्यो भने के उत्तर हुन्छ त? हिजो चाहिँ एकदम समाजवाद उन्मुख हुँदै थियो, एकजना मान्छे या दुईजना मान्छे बिरामी भएपछि त्यसको समाजवाद उन्मुखको दिशा बदलिएर पुँजीवादतिर गएको त होइन होला फेरि पनि, होइन? फेरि यो त महत्त्वपूर्ण प्रश्न होला नि। त्यस कारणले एकजना व्यक्ति बिरामी हुनुभयो या उहाँ 5 दिन बेड रेस्ट गर्नुभयो भन्ने कुराले सरकारको दिशालाई निर्णय प्रभावित गर्छ, स्पिडलाई प्रभावित गर्छ, तर निर्णायक रूपले गर्दैन, गर्नु हुँदैन।
अथवा यसलाई म यसरी भन्छु, पछिल्लो समय चाहिँ प्रधानमन्त्रीको आफ्नो स्वास्थ्य त्यति ठिक छैन, प्रधानमन्त्री समक्ष नपुगिन्जेलसम्म सरकारको कुनै पनि काम कारबाहीहरू अगाडि बढिरहेको छैन। त्योभन्दा बरु अन्तर्को अन्तरमा कसैले कुरा गरिरहेको पनि सुनिन्छ कि बरु प्रधानमन्त्रीज्यूले यो चाबी कसैलाई जिम्मा दिए हुन्थ्यो अथवा अलिकति गति लिन सक्थ्यो कि भनेर भन्छन्। त्यो तपाईँलाई कस्तो लाग्छ?
होइन। अब प्रधानमन्त्रीले काम गर्न नसक्ने परिस्थिति बन्दा स्वास्थ्य अन्य कारणले त त्यो स्वाभाविक दिनु परिहाल्छ नि। त्यो संविधानले नै माग्छ, पार्टीले माग्छ, राजनीतिले माग्छ, नैतिकताले माग्छ नि। तर त्यस्तो हो कि होइन भन्ने चाहिँ प्रश्न छ नि। फेरि पनि उहाँ कति सिरियस हुनुहुन्छ भन्ने सूचनै कन्ट्राडिक्टरी आउँछ। उहाँलाई ठ्याक्कै कति कति गम्भीर छ उहाँको स्वास्थ्य भन्ने कुरै बडा अनौठो ढङ्गले आउँछ नि, फेरि रहस्यमय ढङ्गले आउँछ क्या। यसरी आउँछ कि हामी लोकतान्त्रिक व्यवस्थामा होइनौँ कि हामी एकदमै त्यो इन्ट्रान्सपेरेन्ट ओपेक किसिमको अपारदर्शी राज्य व्यवस्थामा छौँ, कसरी आउँछ
त्यो इभन पार्टीको जिम्मेवारीको बाँडफाँड पनि त्यो कति यथार्थपरक छ अथवा कति देखावटी छ?
के त? यो चाहिँ अब यो बाँडीचुँडी भन्ने सिद्धान्तबाट बढी प्रभावित भएको छ भन्ने लाग्छ। पार्टी र सरकार एउटै सिद्धान्तबाट चल्नुपर्छ, सरकारले पार्टीका सिद्धान्तहरू निर्णय लागू गर्नुपर्छ र सरकार र पार्टीको बिचमा कन्ट्राडिक्सन नआओस् भनेर सामान्यतया नेतृत्व एउटै मान्छेलाई दिने चलन छ डेमोक्रेसीमा पनि, होइन? जस्तो उदाहरणको लागि तपाईँले बेलायतको लेबर पार्टीलाई हेर्नुहुन्छ भने पार्टी र सरकारको, पार्टीको नेता र सरकारको नेता एउटै हुन्छ। यस्तो भयो भने के हुन्छ? ल पार्टीले चाहिँ एउटा निर्णय गर्यो, प्रचण्डको नेता चलाओ, एक्ज्याक्टली आम रूपले पार्टीले एउटा निर्णय गर्यो अनि सरकारको नेताले चाहिँ त्यो निर्णय मान्नुहुन्न, अब सङ्कट सुरु हुन्छ कि हुँदैन तपाईँको?
अथवा पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने भन्ने?
दुईटा, एउटाले पार्टी चलाउने एउटाले सरकार चलाउने भन्ने कुरै आफैमा सङ्कटग्रस्त सिद्धान्त हो। त्यो कुनै सङ्गठनात्मक सिद्धान्तले त्यसलाई अलाउ गर्दैन, कुनै डेमोक्रेटिक सिद्धान्तले अलाउ गर्दैन। यस्तो भयो भने के हुन्छ दिलजी, मलाई तपाईँ आफै भनिदिनुहोस् कि एकजना नेता भएको पार्टीले एउटा थोक निर्णय गर्यो तर सरकारले त्यसको ठिक उल्टो कुरा लागू गर्यो भने के हुन्छ?
तर यो अस्पष्टता त हामीसँग दशकौँदेखि छ नि।
छ त, त्यही भएर त यो सङ्कटमा छौँ त हामी।
अघिल्लो पल्ट कङ्ग्रेस गिरिजाप्रसाद कोइरालाको पार्टीमा पनि त्यही हालत थियो।
एक्ज्याक्टली हालत थियो त, हो त, हो।
कृष्णप्रसाद भट्टराई पार्टी सभापति हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए।
अब हामी यो यसलाई सुसङ्गठित ढङ्गले समाधान गर्न चाहँदैनौँ, किनभने पार्टीभित्रका मानिसहरूका लडाइँ आजका मितिका काङ्ग्रेसका या कम्युनिस्टका लडाइँ के छन् भने आफ्ना पद केन्द्रित लडाइँहरू छन्। मेरो पोजिसन कसरी सेक्युर हुन्छ भने चाहिँ पार्टी कसरी एउटा सिद्धान्तमा स्मुथली कन्सिस्टेन्टली मुभ गर्छ भन्ने भन्दा मेरो पद कसरी बच्छ भन्ने कुरा बढी बढी चासोको विषय देखिएको हुन्छ। कहिल्यै पनि हुँदैन पार्टी एउटाले चलाउने र सरकार एउटाले चलाउने भन्ने सिद्धान्त एकदमै असङ्गत सिद्धान्त हो। त्यो लागू गर्ने चिजै भेट्दैन क्या उसले।
ठिक छ। अब त्यसैको एउटा परिस्थिति हो कि अब अहिले आएर कार्यकारी प्रधानमन्त्री भए पनि राष्ट्रपतिज्यूले चाहिँ पावर एक्सर्साइज गर्दै हुनुहुन्छ भनेर मान्छेले टिप्पणी गर्ने, खरो रूपमा आरोप लगाउने र पार्टी अध्यक्ष र प्रधानमन्त्री उहाँलाई भेट्न जाने, पार्टीको बैठकका बीचमा केही नेताहरू राष्ट्रपतिको निवास छिर्ने, यो त्यसैको परिणाम भन्दै हुनुहुन्छ?
त्यही त, यो पावर एक्सर्साइज तपाईँ आफू केन्द्रित पावर एक्सर्साइज हुने प्रक्रिया सुरु गरेपछि त संवैधानिक कानुनी भन्ने कुरा चाहिँ कमजोर हुँदै जान्छ के, होइन? संवैधानिक या विधिको कुरा कमजोर हुँदै जान्छ, किनभने तपाईँ आफ्नो केन्द्रित हुनुहुन्छ अनि हरेक विधिलाई सिद्धान्तलाई तपाईँले आफू केन्द्रित भएर व्याख्या गरेर तोडमरोड गरिदिन थाल्नुहुन्छ कि। अब राष्ट्रपतिले भेट्नुहुन्छ कि हुँदैन भन्ने त छ नि। फेरि राष्ट्रपतिले सरकारसँग संवाद गर्दा जहिले प्रधानमन्त्रीसँग मात्रै गर्न मिल्छ, संसारको अभ्यास यो। एउटा एउटा मन्त्री बोलाएर या सांसद बोलाएर मिल्छ कि मिल्दैन? दुनियाँको अभ्यास हेर्नुहोस् त, संविधानमा के व्यवस्था छ त्यो हेर्नुहोस् त। त्यो जानेहरूलाई पनि सोध्नु पर्यो, बोलाउनलाई पनि सोध्नु पर्यो त्यो कुरा। अनि संविधानको व्याख्या पनि फेरि डिबेट गर्नु होला। मिल्दैन भन्ने मेरो दाबी होइन, फेरि पनि मिल्छ कि मिल्दैन भन्ने त विषय छ। फेरि पनि मिलेन भने के हुन्छ? पहिलो कुरो यस्तो चलन हुन्छ, राष्ट्रपतिले पार्टीको हैसियतमा मान्छेहरू भेट्ने कुरा कहीँ दुनियाँमा चलन छ कि छैन? मलाई त यस्तो चलन छ जस्तो लाग्दैन, मेरो पनि ज्ञान त लिमिटेड नै छ। फेरि पनि संसारमा यति देशै धेरै देशहरू छन्, यति राष्ट्रपति र यस्तो यस्तो सिस्टम भएका फेरि थोरै छन्। जस्तो इन्डियामा हाम्रो जस्तै सिस्टम छ, त्यस्तो मलाई थाहा छैन इन्डियामा भएको, तपाईँलाई बरु थाहा होला, भन्नु होला।
बिल्कुल छैन, तपाईँ जति ज्ञान हामीसँग कहाँ छ, त्यही भएर तपाईँलाई बोलाएको।
छैन, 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 छैन।
प्रश्न के हो भने अघिल्लो पटक पनि दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल दुवैजना आफ्नो जिम्मेवारी बाँडफाँड गर्नुभन्दा अगाडि राष्ट्रपतिज्यूलाई भेट्न जानुभयो।
त्यो त के एजेन्डामा जानु? कुन जस्तो राष्ट्रपतिसँग राजकीय मामलाको विषयमा छलफल गर्न जान सकिन्छ?
पार्टी विवाद,
जान मिल्दैन, बिल्कुल मिल्दैन, बिल्कुल असंवैधानिक हुन्छ त्यो। त्यसमा निसन्देह भन्छु म, कोही रिसाउँछ कि खुसी हुन्छ भन्ने छैन, किनभने यो संविधानप्रति मेरो लोयल्टी छ।
उहाँले नै पार्टी विवाद मिलाइदिनु भयो भन्ने पनि सुन्नुभयो,
मिलाउनै मिल्दैन राष्ट्रपतिले पार्टी।
मिलाइसक्नुभयो।
त्यही त, त्यो बाटो त हामी अन्यलको बाटोमा, दिशाहीन बाटोमा, अनेक बाटोमा छ नि त। जब तपाईँ सङ्गठन भनेको चाहिँ व्यक्ति केन्द्रित पावर एक्सर्साइज हो भन्ने ठान्नुहुन्छ भने होइन, यो त गलत बाटो छ नि त। अनि हिजो विवाद मिलाउन जाने मान्छेले अब आज अरू 10 भाइ गए भनेर आपत्ति गर्न मिल्छ कि मिल्दैन? फेरि सङ्कट त फेरि अर्को सुरु हुन्छ।
अब अहिले कतिसम्म सुनिन्छ भने तपाईँले अघि भने जस्तै विधि विधानभन्दा बाहिर जानुपर्ने स्थिति नआओस्, संविधानभन्दा बाहिर जानुपर्ने स्थिति नआओस्, सबैले संविधानको पालना गर्छु, गइहाल्यो भने करेक्सन गर्नु पर्यो, अथवा बाटो त्यही हो भने संविधानमा लेख्नु पर्यो नि, होइन?
गइहाल्यो भने करेक्सन गरिहालियोस्, लेख्नु पऱ्यो, एक्ज्याक्टली गुड
त्यो संविधान त्यो संसदले पास गर्नु पर्यो नि।
पऱ्यो बस।
अब अहिले कतिसम्म सुनिँदैछ भने प्रधानमन्त्री लामो उपचारका लागि कहीँ जानुपर्ने अवस्था छ र त्यो कार्यकारिणी जुन अधिकार छ त्यो चाहिँ राष्ट्रपतिलाई नै सुम्पिएर जाने, अरू कसलाई किन विश्वास गर्ने, बरु उहाँलाई नै दिएर जाने भन्नेसम्मको टिप्पणी सुनिँदैछ। भन्नेसम्मको
त्यस्तो आशय कुनै कोणमा हुन पनि सक्छ, अथवा यो न्युज एक्जाजुरेटेड पनि हुनसक्छ, अथवा साँच्चै पनि हुनसक्छ। फेरि पनि होइन, साँच्चै हुनसक्छ भनेको त्यस्तो चाहना कसैले राखेर त्यो दिशातर्फ जाँदै गरेको सम्भावना पनि हुन सक्ने भयो नि त।
कुन परिस्थितिमा यो साँच्चै हुन आयो, कसरी जोडिन पर्यो?
सम्भावना त म इन्कार गरिँदैन नि त फेरि पनि।
एउटा पोलिटिकल साइन्सको थ्योरीको एउटा पिएचडी स्कलरले के भन्छ?
तर त्यो जे त्यो मलाई लाग्छ, मलाई होइन, मलाई लाग्छ त्यस्तो हुने सम्भावना भयो भने अपोजिसन छ, संसद छ, पार्टी छन्, ती पार्टीहरूमा त्यसको ठुलो घनघोर चर्चा होस्, पुरै चर्चा भएर
स्वाभाविक हो, त्यसमा त पुरै समस्या भएन। मैले अरू विधिका कुरा गरेँ, त्यसले कस्तो परिस्थिति निम्त्याउँछ, यो विरोध बाहेक त्यो कति
होइन, त्यसले त ठुलो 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 असंवैधानिक कदम हुन्छ, त्यो त हुनै सक्दैन नि।
ब्लन्डर हुन्छ,
यो संविधानले त्यसको कहीँ त्यसको स्पेसै राख्दैन।
किन त्यो कल्पना गरिन्छ, किन त्यो हल्ला फिजाइन्छ,
त्यो तपाईँलाई पोलिटिकल मोरालिटीको हिसाबले पनि त्यसको कुनै ठाउँ छैन। हेर्नुहोस्,
त्यसमा किन त्यो हल्ला गरिन्छ, किन त्यो प्रयत्न गर्न खोजिन्छ?
मैले अघि भने नि, अहिलेको हाम्रो नेपालको प्लस दुनियाँको चाहिँ पोलिटिकल पावर भनेको चाहिँ त्यो मोरालिटीबाट डिभोइड भएको पोलिटिकल पावर जस्तो छ कि।
होइन, मैले तपाईँको फिलोसफी सँगसँगै मैले तपाईँलाई स्टोरिजहरू, घटनाक्रमहरूलाई रिलेट पनि गर्न आग्रह त्यो लेन्स लगाउँदै गर्दा मैले तपाईँलाई भने कि सिधै सोध्छु ठाडै, तपाईँलाई कस्तो लाग्छ, राष्ट्रपतिज्यूलाई आफै राजनीतिमा सक्रिय हुने चाहना छ अथवा अरू कसैले उस्काइरहेछन्?
हो, एक्ज्याक्टली, मैले होइन होइन होइन, त्यो चाहिँ म फेरि अनुमानको रूपमा भन्दिनँ, त्यो दुइटै पनि हुनसक्छ, त्यो दुइटै पनि हुनसक्छ, अथवा राजनीतिमा राष्ट्रपतिलाई हस्तक्षेप गर्ने चाहनै नभएको पनि हुनसक्छ।
घटनाक्रमहरू हेर्नुहुन्न, विश्लेषण गरिन्छ नि।
तर पछिल्ला घटनाहरूले चाहिँ हो कि हो कि जस्तो चाहिँ सम्भावनातिर सङ्केत गर्छ। तर यो त आएका दिनमा अनफोल्ड हुँदै जाने कुरा हो होइन, किनभने तपाईँ प्रेजुडिस राखेर त फ्याट्टै स्टेटमेन्ट दिन सक्नुहुन्न। तर त्यस्तो हुने कुरा, जस्तो अघि मैले भने नि, राष्ट्रपतिलाई दुईवटा नेताले भेट्ने कुरा, मन्त्री प्लस पार्टीका नेताहरूले भेट्ने कुरा, यो आफैमा संविधान अनुकूल छैन भन्ने मलाई लाग्छ।
ओके, यो यस्तो पनि हो जस्तो कि तपाईँको पहिलो राष्ट्रपतिलाई पनि विवाद मुक्त बनाउन, विवाद मुक्त राख्न सकिएन, विवादमै मुछियो। अहिलेका राष्ट्रपतिज्यूलाई पनि फेरि विवादित बनाउन खोजिँदैछ। कतै कुनै अभिष्ट पहिले राजाकै चाहना गर्नेहरूले त्यस्तै कुनै
त्यो लेभलको कन्सपिरेसी थ्योरीमा चाहिँ म गइनँ होइन। त्यस्तो अभिष्ट राखिँदैछ भने पार्टी र राष्ट्रपति सरकार सबै सचेत हुने बित्तिकै त त्यो अभिष्ट त पानीको फोको उडे जस्तो, शीत उडे जस्तो उडेर जान्छ त, त्यसमा त कुनै समस्यै छैन नि। त्यस्तो अभिष्ट कसैले राख्दैछ र प्रचार गर्दैछ भने त्यस्तो होइन भन्ने कुरा व्यवहार त 7वटा कदमबाट देखाउँदा त सकिहाल्यो नि, होइन र? त्यसमा के त्यस्तो ठुलो के समस्या छ भोलि?
त्यसमा चाहिँ अरू कुनै सिद्धान्त हुँदैन, तपाईँले भनेको थ्योरिजहरू हुँदैन।
होइन, थ्योरिज त छ नि फेरि पनि, त्यो कन्स्टिट्युसनालिजमभित्र टेक्ने हो क्या, त्यसको थ्योरी, ब्रोडर थ्योरी त कन्स्टिट्युसनालिजम भन्ने छ नि त।
ओके ओके, त्यसो भए अब अलिकति यो सरकारको कुरा गऱ्यौँ, अब अलिकति प्रमुख विपक्षी दलको कुरा गरौँ। कस्तो लाग्छ अहिलेको अपोजिसन पार्लियामेन्ट हेऱ्यो भने प्रमुख प्रतिपक्षी दल छ, त्यसले आफ्नो धर्म निर्वाह गरेको छ?
छैन, बिल्कुल छैन। त्यो आन्तरिक रूपले पनि सङ्कटमा छ लोकतान्त्रिक विधिका हिसाबले, र बाहिर भित्रपट्टि आन्तरिक रूपले त्यो जब क्राइसिसमा हुन्छ त्यसले बाहिर आफ्नो इफेक्टिभ भूमिका निर्वाह गर्नै सक्दैन।
अहिलेको नेपाली काङ्ग्रेसको समस्या त्यो हो।
त्यो आन्तरिक भनेको तपाईँले अघि भनेको जस्तो आफ्नो दुनो कसरी सोझ्याउने,
त्यहाँभित्र त्यो निजी हित चाहिँ प्रिभेल गरेको, निजी हित हाबी भएको छ। सामूहिक हित, संस्थागत हित र संस्थागत विधिभन्दा निजी हित, निजी आकाङ्क्षाहरूलाई अभिव्यक्ति गर्ने बाटो चाहिँ नेपाली काङ्ग्रेसमा पनि मजाले हाबी भएको छ। त्यसको मूल चरित्र अहिले त्यो छ। त्यो भनेको नेपाली काङ्ग्रेस फेरिमा कोही एउटै पनि राम्रो मान्छे छैन भन्ने अर्थ हुँदैन, कोही पनि सिद्धान्त नभएको मान्छे छैन भन्ने अर्थ चाहिँ राख्दैन। फेरि पनि हाबी भएको छ भने त्यसले जित्या अहिलेलाई।
तर उसले त्यति भइकन पनि पार्लियामेन्टमा अलिकति स्ट्रङली आवाज उठाउन सक्दाखेरि अथवा सरकारले कति गरेका कामहरू शङ्का गर्ने ठाउँहरू छन् अथवा गलत निर्णयहरू जस्तो लाग्यो भने त पार्लियामेन्टमा ऊ बोल्नु भनेको पनि उसले आफ्नो राजनीतिक धर्म निभाउनु हो, उसले आफ्नो करियर ग्रोथ गर्नु हो, ऊ जनताप्रति इमान्दार हुनु हो नि, होइन?
हो हो। तर कतिपय अवस्थामा कस्तो हुन्छ भने नेपाली काङ्ग्रेसले अहिले विरोध गर्ने कुनै 10वटा चिज छान्यो भने सम्भवतः त्यो अस्ति नेपाली काङ्ग्रेसले नै सुरु गरेका चिजहरू पनि हुन्छन्। सङ्कट, मोरल क्राइसिस त्यहाँनिर आउँछ कि होइन। म चाहिँ यसलाई कसरी बुझ्छु, अहिले अपोजिसन किन छैन, अहिले पार्लियामेन्टभित्र दुईवटा पार्टीको बिचमा कन्ट्राडिक्सन किन छैन भन्दा म अलि ब्रडली बुझ्छु है। फेरि पनि तपाईँले यो यसलाई कसरी बुझ्छु भने जस्तो उदाहरणको लागि यदि तपाईँले प्रतिस्पर्धात्मक राज्य व्यवस्थामा सिद्धान्तका आधारमा प्रतिस्पर्धा हुने हो, सिद्धान्त अर्थव्यवस्थाको बारेमा हुन्छ है।
भन्नुहोस् न, भन्नुहोस् न।
अर्थव्यवस्था भनेको तपाईँ समाजवादतिर जानुहुन्छ कि पुँजीवादतिर जानुहुन्छ भन्ने अर्थव्यवस्थाको अर्थमा त्यो सिद्धान्त हुन्छ।
बुझेँ।
जब यो नेकपाको सरकार नै पुँजीवादी बाटोमा गएपछि यो काङ्ग्रेसलाई अपोज गर्नुपर्ने ठाउँै कम छ क्या, स्पेस चाहिँ बिचराको कम छ, खुम्चिएको छ क्या। यदि यो समाजवादी बाटोमा गएको भने यसले आफ्नो पुँजीवादी चरित्र देखाएर अपोजिसनमा आउँथ्यो। अब यो पनि पुँजीवादी बाटोमा गइसकेपछि यसले अपोजिसन केमा गर्ने
त्यसो भए काङ्ग्रेसको आफ्नो आन्तरिक जीवन अथवा त्यो पार्टी आफैको फ्युचर के त?
होइन। यो चाहिँ कस्तो हुन्छ भने
यदि तपाईँले अहिले भने जस्तै पुँजीवादमा यो सरकार गइरहेको छ र उसले प्रपर क्याटर गर्यो, भले अस्ति चुनावमा दिएका एजेन्डाहरू बिर्स्यो भने कङ्ग्रेस कहाँ?
होइन, जो चाहिँ जस्तो अहिले हामी तपाईँ इन्डियामा पनि देख्नुहुन्छ नि, बीजेपी पावरमा छ, कङ्ग्रेस चाहिँ एकदमै कमजोर अवस्थामा छ। यद्यपि राज्यको कुरा अलग राख्नु, राष्ट्रिय पोलिटिक्सको कुरा गर्दा, किनभने त्यो दुइटैले सर्भ गर्ने एउटै पुँजीपति वर्ग हो क्या, अथवा एउटै पुँजीपति वर्गको इन्ट्रेस्टलाई उनीहरूले सर्भ गर्छन्। पुँजीपति वर्गले आफ्ना लागि कुन पार्टी या व्यक्ति अनुकूल हुन्छ त्यसैलाई छानिदिन्छ। अब यो फेरि तपाईँले अलिक अप्ठ्यारो क्लिष्ट भयो भन्नु होला होइन, फेरि अब यो बुझ्नै पर्छ क्या। अब क्लिष्ट भए पनि यसको अर्को उपाय छैन भने फ्रेमवर्क यहाँ पनि
होइन, त्यो त ब्रडर फ्रेमवर्कमा बुझिसकियो मैले। अब त्यो फ्रेमवर्कलाई एकछिन थाती राखेर मैले अरू केलाउन मात्रै खोजिरहेको छु, तर ब्याक एन्ड फोर्थ हामी त्यसमा जान पायौँ, ठिक छ, नो वरिज।
एक्ज्याक्टली। अब नेपाली काङ्ग्रेसको भविष्य केमा हुन्छ भने यदि यो पार्टी नेकपा समाजवादी बाटोमा जाने निर्णय गर्यो र गयो भने नेपाली काङ्ग्रेसको भविष्य एउटा पुँजीवादी पार्टीको रूपमा रहन्छ, फेरि मजाको अपोजिसन बन्छ। अब यो सरकार कम्युनिस्टहरू नै स्वयं पुँजीवादको बाटोमा हिँडिरह्यो भने नेपाली काङ्ग्रेसले के आफूलाई प्रजातान्त्रिक समाजवादी शक्तिको रूपमा स्थापित गर्ने कोसिस गर्यो भने उसको स्पेस बन्छ। यो पार्टी चाहिँ पुँजीवादी हुन्छ, कम्युनिस्ट पार्टी चाहिँ, अनि नेपाली काङ्ग्रेस चाहिँ समाजवादी पार्टी हुने हुन्छ। त्यो एउटै सिद्धान्त बोकेपछि तपाईँ दुईटा अस्तित्व कहाँ खोज्नुहुन्छ त? त्यसले अकुपाई गरिदिइसक्यो त अब।
ओके ओके। अब संसदमा हामीसँग राजपा पनि छ, समाजवादी जस्ता मधेसवादी दलहरू पनि छन्, तर यी दलहरूलाई हेऱ्यो भने सत्ताकै वरिपरि खेलिरहेको फिल हुन्छ। यिनको फ्युचर के छ?
होइन, यिनको फ्युचर त अब साना पार्टीहरूको फ्युचर चाहिँ अब हाम्रो प्रदेशीय व्यवस्था अन्तर्गत प्रदेशसँगै सम्बन्धित पनि भएर विकसित हुनसक्छ इन्डियामा जस्तै होइन। अब यो अर्को चाहिँ कस्तो हुन्छ भने राष्ट्रिय राजनीतिमा चाहिँ तिनको अवस्था जस्तो इभन इन्डियामै पनि डिसाइसिभ हुँदैन, कहिलेकाहीँ डिसाइसिभ हुन्छ अङ्कको हिसाबले, त्यस्तै बाटोमा हामी जान्छौँ कि भन्ने एउटा देखिन्छ सम्भावना।
ओके।
इभन बेलायतमै पनि त क्षेत्रीय पार्टीहरू त छन् नि, तपाईँले हेर्नुहुन्छ
अथवा समाजवादी पार्टीले सरकार छोडे अब राजपा प्रवेश गर्छ, अलि ढिलो चाँडो फेरि उही आउँछ, यही लुकामारी चलिरहन्छ।
होइन। यो चाहिँ फेरि पनि गणितको, सरकारको, सरकार टिकाउनेको, सरकार हेरफेर गर्नेको, घुमिफिरी सरकारकै वरिपरि घुमेका यी समीकरणहरू हुन्। यी सिद्धान्तका आधारमा, भिजनका आधारमा बनेका समीकरण हुन् जस्तो मलाई लाग्दैन। त्यसको कुनै पर्याप्त कारण छैन। हिजो एउटा पार्टी थियो, अब त्यो बाहिरिँदैछ होइन, अनि अर्को आउँदैछ भन्ने त भर्खरकै आज एक दुई दिनका समाचार छन्।
ओके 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 ओके। अब यी तमाम अगाडिपट्टि हामीले जुन आजसम्म अहिलेसम्म विश्लेषण गरेर आयौँ, नागरिक समाजको अथवा पब्लिकको भूमिका कहाँनिर कसरी बस्छ? तपाईँले अघि भन्नुभयो एउटा कुनै दल आयो, तपाईँलाई मत माग्ने बेलामा एउटा कुनै कुराहरू भनेर गयो र ऊ अहिले त्यो जनताबाट डिस्कनेक्टेड भन्दा हुन्छ अथवा जनतासँग लोयल छैन, ऊ अहिले अरू कसैलाई क्याटर गरिरहेछ, पुँजीवादको बाटोमा हिँड्दैछ, क्यापिटलिस्टहरूलाई क्याटर गरिरहेछ, राइट?
ओके ओके।
सो मलाई भन्नुहोस् कि यहाँ सिभिल सोसाइटी कहाँ छ, नागरिक समाज कहाँ बस्छ?
तपाईँले सिभिल सोसाइटी भनेको एक्ज्याक्टली केलाई भन्नुभएको? किनभने त्यसका अनन्त परिभाषा छन् यो।
नागरिक समाज एज अ नागरिक, जो त्यही नागरिक जसले मत दियो।
ओके, ल एक्ज्याक्टली तपाईँले आम नागरिकको कुरा गर्नुभएको छ भने आम नागरिकको भूमिका नै निर्णायक हुन्छ डेमोक्रेसीमा भन्ने आम रूपबाट सुरु गरौँ। तर कस्तो हुन्छ भने त्यो आम नागरिक ठ्याक्कै सङ्गठित भइसकेको हुँदैन के।
अनि सङ्गठन बिना पावर आउँदैन। अब आम नागरिक कहाँ सङ्गठित छ भन्दा त्यो फेरि सबै पार्टीमै सङ्गठित छ क्या। तपाईँ नागरिक मात्रै त को छ र? ए छन् हो नि त्यो, तर ती पनि काहीँ न काहीँ पार्टीसँग लोयल्टी राख्छन्, पार्टीलाई चन्दा दिन्छन्, पार्टीलाई भोट हाल्छन्,
नागरिक संस्थाहरू त छन्, नागरिक समाज अथवा संस्था इन्डिपेन्डेन्ट देखियो भने पनि त्यहाँभित्र पनि पार्टीका सदस्यहरू छन्।
सदस्यहरू एक्ज्याक्टली। भनेपछि नागरिक समाज भन्ने अलग चिज केही छ कि छैन, यो समाजशास्त्रीय खोजको विषय छ है आजका मितिमा। नागरिक समाज भन्ने चिज चाहिँ पार्टीमा नलागेको, पोलिटिकल चरित्र नभएको।
होइन, त्यो तपाईँले त्यसो भन्दा तपाईँले मलाई पनि हाक दिइरहनुहुन्छ। मेरो आजसम्म कुनै पनि पार्टीमा संलग्नता छैन, होइन?
अनि मैले भनेको ल ल त
सुन्नुहोस् न पत्रकारहरू, म त नागरिक समाजलाई प्रतिनिधित्व गर्छु।
हो एक्ज्याक्टली हो, मैले बुझेँ
तपाईँसँग म यत्रो गलफती गरिरहेकै म नागरिकको पक्षमा वकालत गर्न बसिरहेको छु, जसको काम राज्यको निगरानी गर्नुपर्ने हुन्छ, वाचडगको भूमिका हुन्छ, होइन?
एक्ज्याक्टली। एक्ज्याक्टली
तपाईँ जस्ता विद्वानहरूको भोइसलाई स्पेस दिनुपर्ने हुन्छ, unless you are not bias, if you are not bias, त्यति केसमा मात्रै होइन।
एक्ज्याक्टली।
सो त्यतिखेर
अनि तपाईँको मैले आशय बुझेँ। यसको अर्थ नागरिक समाज हुनु हुँदैन, नागरिक स्वतन्त्र हुनु हुँदैन भन्ने मेरो आशय के मात्रै होइन कि त्यो स्वतन्त्र दृष्टिकोण राख्ने नागरिकले मात्रै पोलिटिकल डेमोक्रेसीलाई ठिकठाक गर्छ, यो
अथवा राज्य सञ्चालनमा उसको सबैभन्दा ठुलो निगरानी नागरिक समाजले राख्न सक्छ अथवा नागरिक आफैले राख्न सक्छ।
राख्ने छ होइन। त्यस्तो पार्टीमै पनि त पार्टी मेरो पार्टीले ठिक गर्यो कि गरेन भनेर उसले आफ्नो पार्टीमा प्रश्नहरू उठाउन थाल्यो भने त उसले त डेमोक्रेसीले माग गरेको भूमिका निर्वाह गर्यो नि त।
हो, एब्सोल्युटली। अब त्यो नागरिक निगरानी त कमजोर छ नि हामी कहाँ, होइन?
कमजोर छ।
यहाँ त तपाईँ दोष लाउनुहुन्छ एउटा नेतालाई, तर गाउँमा आउने बित्तिकै त्यही नागरिक समाज भन्ने मान्छे गुटी दौडेर माला लाउन जान्छ, उसले सेल्फी खिच्छ, उसले त प्रश्नै सोध्दैन।
त्यही नागरिक त्यही माला लाउँछ, सेल्फी खिच्छ। एक्ज्याक्टली।
अब तपाईँले विश्व परिवेशमा अघि जुन लेन्सले सारा कुराको दृष्टान्त दिँदै हुनुहुन्थ्यो, त्यस्तो केही दृष्टान्त दिनुहुन्छ यहाँ?
त्यस्तो होइन, अहिले त्यस्तो अलग अलग नागरिक समाज म देख्दिनँ। तपाईँले जे भन्नुभयो त्यस्ता मानिसहरूको समूह, त्यस्ता मानिसहरूको संस्था या व्यक्ति, तपाईँ या अर्को कोही या म नै पनि एकछिन उदाहरणको लागि, त्यसको स्पेस, त्यसको सङ्ख्या, त्यसको स्पेस, त्यसको सङ्गठन सानो छ र त्यसले अहिले निर्णायक हस्तक्षेप गरिहाल्न सक्दैन, तर त्यसको भूमिका चाहिँ हुन्छ।
हो,
फेरि लङ रनमा त्यसले आफ्नो एउटा भूमिका निर्माण चाहिँ गर्न सक्छ। तपाईँले चलाएका चारवटा टेलिभिजन प्रोग्रामले एउटा तरङ्ग सिर्जना गर्यो भने चाहिँ त्यसले नागरिक समाजलाई तरङ्गित गरेको अर्थ त लाग्छ नि, तर तुरुन्त त तुरुन्त सरकारका निर्णय त त्यसले फेर्न सक्दैन फेरि पनि, होइन। त्यसको लङ रनमा डेमोक्रेसीमा त्यसको अर्थ चाहिँ हुन्छ। तर अहिले तुरुन्तै त्यस्तो नागरिक समाज जो राजनीतिभन्दा बाहिरपट्टि स्वतन्त्र छ र त्यसले राजनीतिलाई प्रभावित गर्ने गरी हैसियत राख्छ,
अथवा एउटा कुनै परिस्थिति चरम फ्रस्ट्रेसन भएपछि त नागरिक समाज सडकमा आउँछ, व्यवस्था परिवर्तन गर्छ, फालिदिन्छ।
आउँछ आउँछ,
अहिले चाहिँ अलिकति निष्क्रिय जस्तो अवस्थामा छ।
निष्क्रिय छ या जो सक्रिय छ त्यो पनि निर्णायक रूपले सक्रिय छैन। निष्क्रिय नै भन्दा पनि कोही निष्क्रिय होला, कोही एक हिसाबले सक्रिय होला, या कोही पार्टीमै सक्रिय छ क्या, या कसैको सक्रियता अलि सानो छ होला, त्यसले राष्ट्रिय स्तरको अर्थ राख्दैन होला भन्ने बुझ्छु म।
ओके ओके, अब अघि हामीले यति धेरै टिप्पणी गरिसकेपछि केही पोजिटिभ नोटमा एन्ड गर्छु म अक्सर यो सो। तपाईँले सरकारले जे गरे पनि सही लागेका केही राम्रा कदमहरू, काहीँ काहीँ चुनावका नारासँग तालमेल मिल्ने केही त्यस्ता घटनाक्रमहरू अथवा सन्तोष गर्ने ठाउँ त होला नि, यत्रो धेरै नारा लगाउने सरकारको
होइन, जस्तो एक दुईवटा कुरा यसरी हेरौँ न, जस्तो अर्थतन्त्रको डाइनामिजमको हिसाबले, एउटा दिशामा जाने अर्थतन्त्रको डाइनामिजमको हिसाबले अहिले नेपाली समाज र सरकारले यदि त्यसको तपाईँ दोष गुण दोष सरकारलाई दिनुहुन्छ भने त्यो ठिकै ठाउँमा छ। जस्तो ग्रोथमा चाहिँ नेपाली समाज त्यस्तो पछाडि परेको छ, यद्यपि त्यो प्रोडक्टिभ ग्रोथ नभएर, जस्तो उत्पादनमा आधारित ग्रोथ नभएर अर्कै फाइनेन्सियल ग्रोथ छ, त्यसले सङ्कट भोलि ल्याउँछ, तर त्यो फाइनेन्सियल ग्रोथ पनि अन्ततोगत्वा चाहिँ समाजलाई फेरि रिइन्भेस्ट गर्न उपयोगी हुन्छ।
होइन? तर मैले चासो राख्न खोजेको त रोजगारीको ग्रोथ कस्तो छ, इन्डस्ट्रीको ग्रोथ कस्तो छ, एग्रिकल्चरल प्रोडक्सनको ग्रोथ कस्तो छ,
छैन होइन, जस्तो उदाहरणको लागि हेर्नु न, एकदम एकदम कम छ, एकदम कम छ। जस्तो जुन दिशा तपाईँले जे सपना राख्नु भएको छ 5 या 10 वर्षलाई, त्यो दिशामा छैन त्यो ग्रोथ, त्यो रेटमा छैन। त्यो भनेको फेरि सबै कुरा नकारात्मक छ फेरि भन्ने
अथवा भनाइ र गराइमा नै अन्तर छ।
अन्त छ त, त्यो त प्रष्टै छ नि त। त्यो त तपाईँले सामान्य स्ट्याटिस्टिक्स हेर्नुभयो भने कुनै बिलेबर the point नगरिकन तपाईँले त्यो हेर्नुभयो भने त देखिन्छ नि त त्यो।
तर मैले पोजिटिभ नोटमा एन्ड गर्न खोजेको
मैले तपाईँलाई पोजिटिभ जेनरल सेन्समा भने अहिले हाम्रो समाजमा इकोनोमी होइन के होइन यो छ, त्यो त छ।
केही इन्टरनेसनल रिलेसन्सहरू, फरेन पोलिसिजहरू,
जस्तो चाइनासँगको सम्बन्ध विस्तारमा भयङ्कर ठुलो फड्को मारेको, तपाईँले इन्टरनेसनल भन्दा मैले सम्झेँ, किनभने स्टेट भिजिट हुँदाखेरि, किनभने हिजो अहिले मैले केही ठाउँमा अन्तर्वार्तामा यो भनेको छु कि अहिले हाम्रो यो सोभरेन्टीको अङ्क बढेको छ।
स्टेट भिजिट्सहरू भए यति धेरै।
सोभरेन्टी कहिले पनि 0 या 100% हुँदैन। सोभरेन्टी भनेको रिलेटिभ चिज हुन्छ होइन। इभन अमेरिकाकै सोभरेन्टी पनि 100% हुँदैन, त्यहाँ पनि विदेशी व्यापारीहरूले ठुलो भूमिका खेल्छन् त्यहाँको राष्ट्रपतिलाई प्रभावित गर्ने होइन, इजरायलका या अरबका व्यापारीहरूले। अनि त्यस कारणले तपाईँ यहाँ एउटा जानुहुन्छ भने जस्तो अहिले सोभरेन्टीको हिसाबले नेपाली राज्य, नेपाली समाज अलिकति 2 अङ्क प्राप्त गरे हो कि भन्ने प्रश्न देखिन्छ। त्यो त सकारात्मक कुरा छ फेरि पनि।
ओके ओके, त्यसो भए पछिल्लो पोलिटिकल घटनाक्रममा पनि कुनै पोजिटिभ, अलिकति सकारात्मक कुनै लाइट पनि फिल गर्नुहुन्छ?
फेरि
जस्तो एकजना अध्यक्षले अलिकति बढी आफ्नो अधिकार अर्का अध्यक्षलाई बाँडफाँड गर्नुभयो होला अधिकार, भलै पछिल्लो समय पार्टीको बैठकमा धेरै राष्ट्रपति समेतलाई जोड्ने मुछ्ने कामहरू भए, तर डिस्पाइट अल this political उसले पनि एउटा कुनै गतिलो ट्र्याक लिन्छ भन्ने त्यस्तो
होइन, जस्तो मेरो होइन, त्यो अर्थमा चाहिँ त्यसले पोजिटिभ ट्र्याक लिएको छैन। म त्यसलाई के भन्छु भने पार्टीमा लोकतन्त्रलाई स्थापित गर्ने मात्रै एक मात्रै बाटो हो। तपाईँले व्यक्तिलाई र टाउकाहरूलाई पद र चाहिँ शक्ति बाँड्ने कुराले लोकतन्त्र स्थापित हुँदैन। कमिटी प्रणालीलाई बलियो बनाउने, केन्द्रीय कमिटी बसिरहने, अर्को स्ट्यान्डिङ कमिटी बसिरहने, अर्को कमिटी बसिरहने कुराले मात्रै यसलाई राइट ट्र्याकमा लान्छ, यो पनि प्रश्न छ। अब अहिले यसो हेर्दा कन्ट्राडिक्सन यसो प्यासिफाई भए जस्तो, अलिक मिनिमाइज भए जस्तो चाहिँ लाग्छ तपाईँलाई, तर त्यो कन्ट्राडिक्सन फेरि आइहाल्छ नि। विधि गलत भएपछि त कन्ट्राडिक्सन त फेरि आइहाल्छ नि, गलत तरिकाले आउँछ।
हुन्छ खगेनजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
Thank you.